नमस्कार साथीहरू, आज म तपाईलाई कुन सन्धि सम्झौतामा कति धारा भन्ने कुराहरू जानकारी गराउनेछु। नेपालले नेपालभित्रै गरेका, नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका सन्धि सम्झौतामा कति धारा छन् त भन्ने विषयमा जानकारी गराउँछु। तपाईले योभन्दा अगाडिको भिडियोमा सब्सक्राइब त गरिदिनु भयो नि, लाइक पनि गरिदिनुस्, सेयर पनि गरिदिनुस्। अरू यस्तै यस्तै भिडियो लोकसेवा सामग्रीहरू ल्याएर आउनेछु। तपाईहरूको अब्जेक्टिभ क्वेसनहरूमा सोध्ने यी क्वेसनहरू तपाईलाई आज म ऱ्यामिङ सिस्टमबाट कसरी चाहिँ लामो समयसम्म दिमागमा राखिराख्ने भन्ने कुराहरू जानकारी गराउनेछु। आउनुहोस्, ढिला नगरिकन सुरुवात गरौँ। सुगौली सन्धि, यसका कति धारा रहेका छन्? 9 धारा रहेका छन्। नेपाल र ब्रिटिश बीच भएको थियो र जसमा 9 धाराहरू रहेका छन्। सुगौली भन्ने बित्तिकै हामीले सुँगुरको याद गर्नुपर्छ। सुँगुरका अगाडिपट्टिको यो चोचोमा यस्तो यस्तो 9वटा मुख छन् भन्ने सम्झिनु पर्यो। सुँगुर भनेर सम्झिनु त सुगौली सन्धि, सुँगुरको अगाडिको यस्तो भागमा 9वटा मुख छन् भन्ने सम्झिनु पर्यो। यसरी दिमागमा लिनुहोस् है, 9वटा। सार्क बडापत्र, सार्क भन्ने बित्तिकै तपाईँलाई पक्कै पनि एउटा चाहिँ जनावरको नाम त आइहाल्यो, सार्क माछा, होइन त? सार्क बडापत्रमा 10 धारा छन्, थापाथलीमा 10 धारा छन् र विस्तृत शान्ति सम्झौतामा पनि 10 धारा छन्। यो मैले तपाईँलाई किन लेखेको भने यो तिनटालाई म एउटै सेन्टेन्स बनाएर तपाईँलाई जानकारी गराउँछु। हेर्नुहोस् त, यहाँनिर विस्तृत शान्ति सम्झौता नेपाल सरकारका साझा राजनीतिक दल र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता मङ्सिर 5 गते भएको थियो। यो तपाईँलाई जानकारी छ। मैले भने शान्ति थापा, हेर्नु न यहाँ शान्ति छिन्, यी थापा छन्। शान्ति गरेकी एकजना महिला जुन थापा छिन्, उनले सार्क माछा 10वटा माछा भुटेर खाइन्। शान्ति थापाले सार्क माछा 10वटा खाइन्। सेन्टेन्स कति राम्रो छ। शान्ति थापाले सार्क माछा 10वटा भुटेर खाइन्। शान्ति थापा, हेर्नु त, शान्ति सम्झौतामा 10, थापाले थापाथली सन्धिमा 10, थापाथली सन्धिमा पनि 10 धारा छन् र सार्क बडापत्रमा पनि 10 धारा छन्। शान्ति थापाले 10वटा सार्क माछा भुटेर खाइन्। त्यसै गरी रामसार सन्धि एउटा छ, महाकाली सन्धि पनि छ। रामसार सन्धि एउटा नाम आउँछ नि, हेर्नु त, राम भन्ने नाम आउँछ, महाकाली भन्ने नाम आउँछ। यो दुईटालाई हामीले एउटा बनाउँछौँ। अघिको माथिको बनाए जस्तै यसलाई पनि एउटा बनाउँछौँ, एउटा अर्को जोड्छौँ, तिनटा बनाउँछौँ। जस्तो रामसारमा 12वटा धारा छन्, महाकालीमा पनि 12वटा धारा छन् है। अब यो फ्रान्ससँग विप्पा सम्झौता भएको छ, यहाँ पनि 12वटा छन्। रामसार सन्धिमा 12वटा, महाकाली सन्धिमा 12वटा र फ्रान्ससँग नेपालको व्यापारको लागि विप्पा सम्झौता भएको छ, यहाँ पनि 12वटा। यो तिनटालाई हामी फेरि लिङ्क गर्छौँ। राम भन्ने आयो, माथि शान्ति थापाले 10वटा सार्क माछा भुटेर खाइन् भन्ने थियो भने यहाँ रामले फ्राई गर्यो, कतिवटा? 12वटा। यिनीहरूले 10-10 खायो भने रामले 12वटा, एक्लैले 12वटा माछा खाइदिन्छु, सार्क माछा खाइदिन्छु भनेर भन्यो भने त रामले फ्राई गर्यो फ्रान्स, 12वटा माछा खायो। बुझ्नुभयो नि? रामसार सन्धि पनि 12वटा धारा, महाकाली सन्धिमा पनि 12वटा र फ्रान्ससँग भएको विप्पा सम्झौतामा पनि 12वटा धारा रहेका छन्। बुझ्नुभयो नि? शान्ति थापाले सार्क 10वटा माछा फ्राई गरेर खाइन्, रामले 12वटा माछा फ्राई गरेर खाए। फ्राई भनेको फ्रान्स पनि आउँछ, तर यहाँ माथिकोमा फ्राई आउँदैन है। अब त्यसै गरी गण्डक सम्झौता, गण्डकमा 13 छन्।
गण्डकी नदीमा शेर खस्यो, शेर 13। अथवा हामीले महाकाली सन्धि चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा भएको बेलामा भएको थियो भने गण्डक सम्झौता तत्कालीन नेपालका प्रधानमन्त्री बीपी कोइरालाको पालामा भएको थियो। बीपीलाई हामी नेपालको जननिर्वाचित प्रधानमन्त्री पनि भन्छौँ। उहाँलाई अहिलेसम्म सम्झिराख्ने भएकोले उहाँलाई हामीले शेर जस्तै पनि मान्न सक्छौँ। गण्डकमा शेर खस्यो पनि भन्न सक्छौँ। बीपीको पालामा भएको कारण बीपीलाई हामीले शेर जस्तै एकदम निडर व्यक्ति मानेर 13लाई शेरसँग लिङ्क गर्छौँ। महाकाली सन्धि फेरि शेरबहादुर देउवाकै पालामा भएको है। त्यसरी बिप्पा सम्झौता भारतसँग, अघि फ्रान्ससँग 12वटा भएको थियो भने भारतसँग 16वटा छन्। बिप्पा सम्झौताका धाराहरू 16वटा छन्। बिप्पा भन्ने बित्तिकै नाम आयो, तपाईँले सम्झिनुभयो, भारतको एउटा चर्चित नायिका बिपाशा बासु। बिपाशा बासु सम्झिनु त उहाँको स्वर एकदमै राम्रो छ। बिपाशा बासु। बिप्पा भन्ने बित्तिकै तपाईँले काहीँ नसम्झिनु, फ्रान्स र भारत सम्झिने हो। फ्रान्सको अलरेडी उसले माछासँग गइहाल्यो, 12वटा छन्। तर भारतको चाहिँ बिपाशा बासु सम्झिनु भयो भने उहाँको स्वर चाहिँ अति नै राम्रो छ। स्वर एकदम अति नै राम्रो स्वर छ उहाँको। भारतसँगको बिप्पा सम्झौतामा 16वटा छ। कोशी सम्झौता, नेपालको गण्डक सम्झौता, महाकाली सम्झौता, कोशी सम्झौता भएको छ नि, कोशी सम्झौता। त्यसै गरी कोशीमा 18 धाराहरू रहेका छन् कोशी सम्झौता। कोशी सम्झौता कसको पालामा भएको थियो? तत्कालीन नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा कोशी सम्झौता भएको थियो। यसमा 18 धारा छन्। 18लाई हामीले कटर भनेर पढ्न सक्छौँ नि, 18 कटर भनेर पढ्न सक्छौँ नि। कौशी भनेको कोशी, राउटे जातिले बनाउने कोशी हुन्छ नि, यसो भाँडो भएको, त्यहाँ चाहिँ सामानहरू हालेर राखिन्छ कोशी। कोशीमा कटर, कोशीमा राउटे जातिले कटर राख्छ, कोशीमा राउटे जातिले कटर राख्छ। कोशी बनाउँछ तिनीहरूले चाहिँ, अरू के के काठका सामग्रीहरू बनाउँछ नि। त्यसरी हामीले सम्झिने कोशी भन्ने बित्तिकै कटर भनेर सम्झिनु भयो भने 18 भनेर आउँछ। त्यसै गरी साप्टामा हेर्नुहोस् त 25वटा छन्। अब यहाँ पनि हाम्रो वर्ड शब्द छान्नुपर्ने हुन्छ। पन्छी, पच्ची, पन्छी, 25लाई पन्छी भन्न सक्छौँ। पन्छीका सापटा चपाउने, कुखुरा पनि पन्छी हो नि, हामीले त कुखुराको सापटा चपाउँछौँ नि। पन्छीका सापटा उ गर्ने, चपाउने, तारेर खाने, भुटेर खाने पन्छी। 25लाई हामीले पन्छी, पन्छी सापटा भन्ने बित्तिकै सापटा सम्झिनु, तपाईँहरूलाई अलरेडी नै आइहाल्छ। कसका भने पन्छीका सापटा, कुखुराका सापटा, कालिजका सापटा, सापटा खाने। मानव अधिकार घोषणापत्र, अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्रमा कति धारा छन् त? अब 30 धारा छन्। 30लाई ऱ्यामिङबाट तपाईँले सम्झिँदाखेरि 20 सम्झिनुहुन्छ। 20 पिउने, 20 बियर मर्छन् नि मान्छेहरू। 20 पिउनु के हो? मानव अधिकारको खिलाफ हो। विष पिउनु चाहिँ मानव अधिकारको खिलाफ हो। त्यही भएर तपाईँले मानव अधिकार भन्ने बित्तिकै विषको कुरो गरिहाल्नुहोस्। विष पियो भने उसको मानव अधिकार हनन हुन्छ भनौँ न। 30 धारा। बाल अधिकार महासन्धि, अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिमा कतिवटा धारा छन्? 45 छन्। पैता भन्ने बित्तिकै पैतला भनेर आइहाल्यो नि, पैता पैतला। बालबालिकालाई कहिले पनि थिचोमिचो गर्नुहुन्न, पैतला मुनि राख्नुहुन्न, बुझ्नुभयो नि? बाल अधिकार भन्ने बित्तिकै पैतला भनेर सम्झिनु पर्यो। पैतला मुनि राख्नुहुन्न, उहाँलाई संरक्षण गर्नुपर्छ बालबालिकालाई। 45। आसियाना बडापत्र, आसियाना बडापत्रको धारा चाहिँ कति छन् हेर्नुहोस् त। आसियानामा 55 धारा छन्। आसियानामा 55 धारा छन्। 55 भन्ने बित्तिकै तपाईँले फेरि पनि आइसक्यो, बचपन भन्ने आयो नि, 55 बचपन।
बचपन जस्तो व्यवहार नगर्न साथी भन्छन् नि, बचपन पचपन बचपन, बचपनमा के आउँछ, हामी त सफा हुँदैन नि, सानो बच्चाहरूमा फोहोरी हुन्छ, सिगान आइरहेको हुन्छ नि, आसियान आसियान, बचपनमा आसियान, सिगान सिगान, बचपनमा सिगान आयो भन्ने बचपनमा भयो। त्यसै गरी म्याग्ना कार्टा 63 छन्। म्याग्ना कार्टा एउटा वस्तु गराउँछु है, म्याकको ल्यापटप भन्छ नि, म्याकको ल्यापटप, एप्पलको म्याक हुन्छ नि, तपाईँले सम्झिनुहोस्, सानो चुटुक्क परेको म्याकको ल्यापटप हुन्छ नि, 63 धारा। म्याकको ल्यापटपमा त्रिशुल राखेको सम्झिनुहोस् त, आँखा चिम्लेर सम्झिनुहोस्, म्याकको ल्यापटपमा त्रिशुल राखेको याद भयो नि। भर्सेलिस सन्धि, भर्साइल पनि भन्छ यसलाई, भर्सेलिस सन्धि, भर्साइल सन्धि, 440वटा आर्टिकल छन् यसमा, 440, यो एकदम चर्चित सन्धि हो। पहिलो विश्वयुद्धमा एलाइट पावर र सेन्ट्रल पावर बीच भएको युद्धलाई यो चाहिँ पहिलो विश्वयुद्धमा यो सन्धि भएपछि त्यो युद्ध चाहिँ अन्त्य भएको थियो। जो सन्धि कहाँ भएको थियो? पेरिसको भर्साइल भन्ने प्यालेसमा भएको कारणले गर्दा भर्साइली सन्धि भएको थियो, जुन 1919 भएको थियो भर्साइल सन्धि, जसमा 440वटा आर्टिकल छन्। यसमा कसलाई जिरो हामीले नसो, यसलाई यसमा कसलाई चाहिँ मुसा बनाइयो भने चुवा बनाइयो कि चुवा हिन्दीमा 44 44 चुवा बनाइयो, मुसा बनाइयो कसलाई? जर्मनीलाई। जर्मनी, यो जर्मनीको एगेन्स्टमा भएको सन्धि भएको कारणले यहाँ एलाइट पावरले सेन्ट्रल पावरमाथि चाहिँ दबदबा जमाएर भर्साइल सन्धि गरेको थियो, जसको कारण यो जर्मनीले सेन्ट्रल पावरका राष्ट्रहरूलाई प्रति वर्ष 430 मिलियन रकम दिने सम्झौता भएको थियो। त्यहाँ चाहिँ मुसा बनाइयो, चुवा बनाइयो, 44 44 भर्साइल सन्धिमा चुवा आएको थियो भन्ने हुन्छ, चुवा बनाइयो कसलाई? जर्मनीलाई चुवा बनाइएको थियो। कस्तो लाग्यो तपाईँलाई? सम्झिनु भयो त? हेर्नुहोस् त, म सर भन्छु है फेरि। सुगौली सुँगुर, सुँगुरका 9वटा मुख, सार्क बडापत्र, शान्ति थापाले सार्कका 10वटा माछा खाइन्, 1 2 3 सार्क माछा। रामसा रामले चाहिँ 12वटा माछा फ्राई गरेर खायो, फ्रान्ससँग बिपा सम्झौतामा पनि 12वटा छ नेपालको। त्यसै गरी महाकाली सन्धिमा पनि भइहाल्यो, राममा आइहाल्यो। गण्डक सम्झौतामा 13वटा छ, गण्डकीमा शेर खस्यो। त्यसै बिपा सम्झौता भारतसँग छ, 16वटा छ। बिपाशा बासुले राम्रै निकै एकदम राम्रो स्वरले उहाँले गीत गाउनुहुन्छ बिपाशाले। कोशी सम्झौता 18,000 छ, राउटेले बनाएको कौसीमा क्वार्टर छ। साप्टा पञ्चीका साप्टा 25 पञ्चीका सापटा। मानवाधिकार घोषणापत्र 30वटा धारा छ, 20 पिएर मानवाधिकार हरण गर्नु हुँदैन, हनन गर्नु हुँदैन 20 पिएर। बाल अधिकार महासन्धि, बालकहरूलाई पैतला मुनि राख्नु हुँदैन, 45 पैतला मुनि राख्नु हुँदैन, पैतला मुनि है। त्यसै गरी आसियान बडापत्र, आसियानमा 55वटा छ, 55 बचपन बढेपछि सिगाना आउँछ बचपनमा, त्यो थाहा नै भइहाल्यो। त्यसैपछि म्याग्ना कार्टा, म्याकबुकको ल्यापटपमा त्रिशुल राखेको, 63को त्रिशुल राखेको। भर्साइलिस सन्धि, चुवा, कसलाई चुवा बनायो? जर्मनीलाई चुवा बनायो। जर्मनीले नराम्रोसँग हार भएको थियो, सबै राष्ट्र एलाइड पावरले सेन्ट्रल पावरलाई दबाएका थिए। यो जर्मनीको विरुद्धमा भएको सन्धि थियो, उसलाई चित्त बुझेको थिएन, जसको फलस्वरूप हिटलरले सेकेन्ड वर्ल्ड वार सुरुवात गर्नुभएको थियो। यही सन्धिका कारण दोस्रो विश्वयुद्ध सुरु भएको थियो, जसलाई यो सन्धि विपरीत भएको कारण जर्मनीले दोस्रो विश्वयुद्ध सुरुवात गरेको थियो। बुझ्नुभयो नि? तपाईँले यो भिडियोमा पहिलो पटक चाहिँ देख्ने बित्तिकै सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। म आगामी दिनमा यस्तै भिडियोहरू ल्याएर आउँछु। हस्, नमस्कार। तपाईँहरू पढ्दै गर्नुहोस्, तपाईँहरूको भविष्य उज्जवलको कामना गर्दछु।